साथीहरू, यहाँनिर राखेको यो स्क्रिनसट फोटोलाई हेर्नु त, 1,41,000 सब्सक्राइब छ यो युट्युब च्यानलमा, तर युट्युब च्यानल मोनिटाइज भएको छैन। मोनिटाइज किन भएको छैन भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, "Fix your AdSense for YouTube account" भनेर यस्तो खालको इस्यु आइरहेको छ। यदि तपाईँहरूकोमा पनि यस्तो खालको इस्यु आएको छ र तपाईँहरूले युट्युबमा काम गर्दै आइराख्नु भएको छ भने यो गल्ती तपाईँहरूले गर्दै नगर्नुहोला। यहाँनिर 1000 सब्सक्राइबको कुरा होइन, यहाँनिर 10,000 सब्सक्राइबको कुरा होइन, यहाँनिर 1 लाख सब्सक्राइबको कुरा होइन साथीहरू, यहाँनिर 1,41,000 सब्सक्राइब भएको युट्युब च्यानलको म कुरा गर्दैछु। एकजना साथीले मलाई यस्तो अप्लाई आएको रहेछ युट्युब च्यानलमा, अनि उहाँले अप्लाई गर्ने बेलामा चाहिँ मिस्टेक गरिदिनु भएछ। मिस्टेक गर्दाखेरि चाहिँ उहाँको पुरै अहिले चाहिँ एडसेन्स अकाउन्ट पुरै डिसेबल भएको छ। अनि उहाँले चाहिँ मलाई हेरिदिनुहोस् भनेर दिनुभएको थियो र अहिले चाहिँ उहाँको पुरै यहाँनिर डिसेबल भइसकेको छ। उहाँले भन्दै हुनुहुन्छ, मलाई निद्रा लागेको छैन, मेरो अकाउन्ट जसरी पनि बनाइदिनुहोस् भनेर भनिराख्नु भएको थियो। त्यही भएर तपाईँहरू भर्खर भर्खर युट्युब चलाउँदै हुनुहुन्छ, युट्युबमा काम गर्दै आइराख्नु भएको छ या युट्युब मोनिटाइज पनि भइसकेको छ भने पनि त्यो साथीले एकदमै ध्यान दिनुहोला। तपाईँको एक गल्तीले भएको मोनिटाइज पनि तपाईँले डिसेबल गराउन सक्नुहुन्छ अनि मोनिटाइज गराउन खोजिराख्नु भएको छ भने पनि यस्तै प्रब्लम हुनसक्छ। त्यसैले गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीहरूले है त। सो यो भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू, यसमा भएको चाहिँ के हो, यस्तो चाहिँ के कारणले हुन्छ अनि यसलाई चाहिँ ठिक कसरी गराउन सकिन्छ त? सो मैले जाने बुझेको कुरा तपाईँहरूलाई सेयर गर्दैछु। कृपया भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब र फलो गरेर जोडिदिनु होला है त, किनभने म यस्तै यस्तै भिडियो तपाईँहरूको माझ लिएर आउँछु। अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, उहाँको अप्लाई आएको थियो, अप्लाईमा चाहिँ उहाँले पठाउनु भएको रहेछ। माथि देख्न सक्नुहुन्छ, रिभ्यू बेस टर्म चाहिँ यहाँनिर ठिक भएको छ। अनि तल सेकेन्डमा चाहिँ यहाँनिर एडसेन्सको कुरा आउँछ। अब यहाँनिर "Fix your AdSense for YouTube account" भनेर भनिरहेको छ। तल देख्न सक्नुहुन्छ, "Your AdSense for YouTube account is disable for invalid click activity or others policy reason. Your recent email for AdSense no reply at the gmail.com" भनेर यस्तो खालको यहाँनिर नोटिफिकेसन पठाइरहेको छ है। सो 1,41,000 सब्सक्राइब भएको च्यानल मोनिटाइज भएको छैन साथीहरू भनेपछि तपाईँहरू भर्खर भर्खर काम गर्दै आइराख्नु भएको छ भने तपाईँहरूले सोच्नुहोस् कि 1,41,000 सब्सक्राइब पुऱ्याउन कति मिहिनेत गरेको होला, कति सङ्घर्ष गरेको होला। तर अब हुने बेलामा उहाँले चाहिँ सर्ट भिडियो हाल्नु हुँदो रहेछ, अनि हुने बेलामा चाहिँ उहाँको देख्न सक्नुहुन्छ यस्तो खालको इस्यु आइदिएको छ। अब यहाँनिर कस्तो हुन्छ नि, अप्लाई गर्ने बेलामा तपाईँहरूलाई चाहिँ यो यहाँनिर एडसेन्स अकाउन्ट चेन्ज गरौँ भनेर पनि आउँछ। त्यो बेलामा मजाले अर्को एडसेन्स अकाउन्ट बनाएर पनि अप्लाई गर्न सकिन्छ। तर यहाँनिर समस्या के को आइदिएको छ भने चाहिँ यहाँनिर न चेन्ज गर्न मिल्ने भएको छ, पुरै एडसेन्समा जाँदाखेरि चाहिँ पुरै एडसेन्स अकाउन्ट, गुगल अकाउन्ट नै पुरै बन्द भएको छ। अब यता म तपाईँहरूलाई देखाउँछु, यहाँनिर देख्न सक्नुहुन्छ 1,41,000 सब्सक्राइब छ। यहाँनिर भ्युजको कुरा गर्नुहुन्छ भने 53 लाख भ्युज छ। यहाँनिर वाच टाइमको कुरा गर्नुहुन्छ भने उहाँको 40,000 वाच टाइम छ। उहाँले चाहिँ सर्ट भिडियो हाल्नुहुन्छ, उहाँले 10 मिलियन चाहिँ भ्युज पुऱ्याइसक्नु भएको थियो, त्यही भएर अप्लाई आएको। अब यहाँनिर हेर्ने हो भने यहाँनिर देख्न सक्नुहुन्छ, न मोनिटाइज भएको छ न यहाँनिर गुगल एडसेन्स अकाउन्ट बन्ने बेलामा छ। अब यस्तो चाहिँ प्रब्लम कसरी आउँछ त? अब एक बारेमा तपाईँहरूलाई जानकारी दिन्छु अनि यसलाई ठिक चाहिँ कसरी गर्न सकिन्छ त, यही बारेमा जानकारी दिन्छु है त। सो यस्तो चाहिँ साथीहरू, तपाईँहरूले फेक भ्युजहरू हाल्नुभयो, फेक सब्सक्राइबहरू हाल्नुभयो अथवा तपाईँले चाहिँ त्यहाँनिर गुगल एडसेन्समा चाहिँ धेरैचोटि क्लिक गर्नुभयो, चेन्ज गर्नुभयो होइन भने चाहिँ यस्तो समस्या आउँछ। कुनै कुनै त्यहाँनिर गुगलको एआई सिस्टमले पनि गर्दाखेरि यस्तो समस्या आउनु, तर यस्तो समस्या चाहिँ आउँदैन। यहाँनिर चाहिँ अर्को अप्लाई गर भनेर, अर्को एडसेन्स बना भनेर आउँछ। तर यहाँनिर देख्न सक्नुहुन्छ, अहिले कुनै पनि यहाँनिर यो एडसेन्स बनाउन पनि मिलेको छैन, पुरै गुगल अकाउन्ट नै डिसेबल हानिएको छ। त्यसैले गर्दा कुनै नराम्रो तपाईँले अरूको भिडियोहरू डाइरेक्ट उठाउनु भयो, नराम्रो तपाईँले चाहिँ युट्युबको पोलिसी इस्यु विपरीत काम गर्नुभयो, रुल्सलाई फलो गर्नु भएन, एडसेन्समा गएर चाहिँ तपाईँले घ्याचा घ्याचा पार्नुभयो, नम्बरहरू चेन्ज गरिराख्नु भयो होइन, एड्रेसहरू चेन्ज गरिराख्नु भयो, नामहरू चेन्ज गरिराख्नु भयो भने चाहिँ यस्तो समस्या आउँछ। अब यस्तो समस्या आउनु तपाईँलाई अर्को एडसेन्स पनि बनाउन मिल्दैन, एउटा व्यक्तिले एउटा एडसेन्स बनाउन मिल्छ। सो किन भन्दा भेरिफाई गर्नुपर्ने हुन्छ। तर यहाँनिर तपाईको गुगल एडसेन्स अकाउन्ट भेरिफाई नहुँदाखेरि, गुगल अकाउन्ट नै भेरिफाई नहुँदाखेरि पनि यस्तो समस्या चाहिँ आउँछ। पहिला चाहिँ तपाईहरुले युट्युब खोल्नु भएको छ, आफ्नो जिमेललाई चाहिँ भेरिफाई गराउनु होला अथवा रिकभर इमेल एड गर्नु होला, मोबाइल नम्बर चल्ने मोबाइल नम्बर एड गर्नु होला, ताकि तपाईको गुगल अकाउन्ट लगआउट भए पनि तपाईले चाहिँ त्यो मोबाइलको थ्रु कोड जान्छ, कोड गयो भने त्यसलाई तपाईले चाहिँ त्यसलाई कोड हालेर तपाईको गुगल अकाउन्टलाई खोल्न सक्नुहुनेछ। यो युट्युब खोल्दै हुनुहुन्छ, युट्युब चलाइराख्नु भएको छ भने यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। तपाईले रुल्सलाई चाहिँ बहुत ध्यान दिनुपर्ने हुन्छ, यो रुल्सलाई फलो गर्नुपर्ने हुन्छ। अब यसलाई ठिक गर्नको लागि साथीहरू, यहाँनिर तपाईले जो सपोर्ट टिमलाई म्यासेज गर्नुभयो, मेलमा कुरा गर्नुभयो, च्याटमा कुरा गर्नुभयो भने त्यस्तो रिप्लाई खासै आउँदैन है। पहिलाको जस्तो युट्युब छैन अहिले, अहिले त्यति भने जस्तो खासै रेस्पोन्स चाहिँ दिँदैन। अब यहाँनिर यसलाई ठिक गर्नको लागि मात्र एउटा विकल्प साथीहरू, तपाईहरु 1 महिनादेखि 3 महिनासम्म कुर्नुपर्ने हुन्छ। जबसम्म उनीहरूले चाहिँ रिप्लाई दिँदैन तपाईलाई, 30 दिन, 1 महिनादेखि चाहिँ 3 महिनाको चाहिँ टाइम हुन्छ, त्यो टाइममा उनीहरूले रिप्लाई नदिनसम्म तपाईको यो गुगल एडसेन्स अकाउन्ट जो कोहीले पनि म बनाइदिन्छु, तपाईको यदि पैसा लाग्छ म बनाइदिन्छु, मलाई दिनुस् भनेर भन्छ भने त्यो चाहिँ होइन है। तपाईले यस्तो समस्या छ भने यहाँनिर क्लिक गरेर तपाईहरुले चाहिँ नम्बरमा क्लिक गरेर तपाईको गुगल एडसेन्स अकाउन्टमा हेर्नुहोस्। हेरिसके पश्चात त्यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईको 1 महिनादेखि 3 महिनाको भित्रमा उनीहरूले रिप्लाई नदिनसम्म है, रिप्लाई नदिनसम्म तपाईको यो अकाउन्ट ठिक हुँदैन। अब यो ठिक जिन्दगीभर ठिक नहुन पनि सक्छ है, जिन्दगीभर ठिक नहुन पनि सक्छ। धेरैजना साथीहरूको यस्तै ठिक भइरहेको पनि छैन र कतिपयको रिप्लाई आएको खण्डमा चाहिँ ठिक पनि भइरहेको छ। अब यसको कारण के हो? तपाईकै कारण हो। त्यसैले गर्दा तपाई भर्खर भर्खर कन्टेन्ट क्रिएटर हुनुहुन्छ, यो युट्युबतिर काम गर्दै आइराख्नु भएको छ भने यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु होला। जस्तै तपाईले काम गर्दै हुनुहुन्छ, एकदमै रुल्सलाई फलो गर्नुभएको छ, तर तपाईले यो अप्लाईको बटन आएको बेला तपाईले मिस्टेकली चाहिँ तपाईले त्यहाँनिर एडसेन्समा चाहिँ गडबडी गर्नुभयो भने के आउँछ तपाईको यहाँनिर देख्न सक्नुहुन्छ, यस्तै "Fix your AdSense for YouTube account" भनेर यस्तो खालको नोटिफिकेसन आउँछ। अब एडसेन्समा गएर हेर्ने हो भने तपाईको "Your Gmail account block" भनेर देखाउँछ, डिसेबल भनेर देखाउँछ। त्यसैले गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ, हामीले यो प्लेटफर्ममा काम गर्दै आइरहेको छौँ भने चाहिँ। यहाँनिर एकजना साथीको यो साथीको निद्रा लागेको छैन, कति मिहिनेत गरेको छ, कति भिडियोहरू हालेको छ है। सो यहाँनिर 1000 सब्सक्राइब अनि 4000 घन्टा वाच टाइम पुग्यो भने मोनिटाइज मजाले गर्न सकिन्थ्यो, तर उहाँले सर्ट हालेको हुनाले चाहिँ उहाँको चाहिँ यति धेरै सब्सक्राइब पनि आएको अनि यति धेरै भ्युजहरू पनि आएको र छिट्टो यति धेरै सब्सक्राइब पुगेको। तपाईँले लङ भिडियो हाल्नुभएको छ भने यति नआउन पनि सक्छ, तर 1,41,000 सब्सक्राइब हुने बेलासम्म किन मोनिटाइज भएन होला भन्ने सोचिराख्नु भयो भने लङ भिडियो होइन, उहाँले सर्ट भिडियो हालेको हुनाले चाहिँ यो भएको। ल अहिले सोच्नुहोस् त, 1,41,000 सब्सक्राइब पुर्याउनलाई कति मिहिनेत गरेको होला, तपाईँहरूले 1000 सब्सक्राइब पुर्याउनलाई कति मिहिनेत गर्नुभएको छ होला, त्यो आफै क्यालकुलेटर गर्नुहोस् न। त्यसैले गर्दा कुनै पनि तपाईँ काम गर्दै हुनुहुन्छ भने मिस्टेक नगर्नुहोस्। मेरो भनाइ चाहिँ मिस्टेक नगर्नुहोस्। अहिले धेरैजना साथीहरूले मलाई 15-20 जना भन्दा धेरैजना साथीहरूले मलाई यस्तो खालको फोटोहरू पठाइराख्नु भएको छ। अब के गर्ने? केही गर्न सकिँदैन, किनभने यहाँनिर एडसेन्स चेन्ज गर्ने अप्सन आइदिएको भए एडसेन्स चेन्ज गर्न सकिन्थ्यो, न चेन्ज गर्ने अप्सन छ, पुरै गुगल अकाउन्ट बन्द ब्लक छ। त्यसैले गर्दा मेरो साथीहरू, म हात जोड्छु, तपाईँहरूलाई पनि भात खान मन नलाग्ला, निद्रा नलाग्ला, यी कुराहरूमा ध्यान दिनु भएन भने अहिले होइन पछि जब तपाईँको मोनिटाइज हुने बेला हुन्छ, मोनिटाइज गर्ने बेला यी कुराहरूमा चाहिँ तपाईँले फलो गर्नु भएन, भिडियोलाई अन्तिमसम्म हेर्नुभएको थिएन भने अवश्य पनि धोका खान सकिन्छ। त्यसैले गर्दा मैले चाहिँ आफूले जानेको कुरा र आफूले गरेको कुरा मात्र तपाईँहरूलाई सेयर गर्ने भएको हुनाले यो चाहिँ एकजना साथीले मलाई हेरिदिनुहोस् भन्नुभएको थियो, त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यही भिडियो मार्फत जानकारी दिएको। तपाईँहरूले यो भिडियो हेरेर बुझिसक्नु भएको छ होला, यदि बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला र एकदमै ध्यानपूर्वक काम गर्नुहोला भन्न चाहन्छु। र यो भिडियोले पनि तपाईँलाई धेरै केही कुराहरू सिक्ने मौका र बुझ्ने मौका र सच्चिने मौका पनि, अवसर पनि मिलेको छ होला जस्तो लाग्छ। त्यसैले गर्दा भिडियो मन पर्यो भने त लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला तपाईँहरूको पनि के छ हैन, अनि यो भिडियोलाई सेयर पनि गरिदिनु होला तपाईँको साथीलाई। र च्यानलमा नयाँ हुनुहुन्छ भने यो त सब्सक्राइब र फलो चाहिँ गरिदिनु होला, किन भन्दा मलाई पनि यस्तै यस्तै जानकारीमूलक भिडियो तपाईँहरूको माझ लिएर आउनको लागि ऊर्जा मिल्नेछ। हामी भेट्नेछौँ फेरि अर्को नयाँ भिडियोमा।